बेरोजगारी समस्या नेपालको ठूलो समस्याको रूपमा रहेको छ। बेरोजगारी समस्याकै कारण लाखौं युवाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन् र त्यहाँ अनेकौं समस्याहरू भोग्ने गरेका छन्। यसै कुरालाई आत्मसात गर्दै रङ्गेली 1 निवासी सरिता कुमारी शाहले लघुवित्त संस्थामा आबद्ध भई आफ्नो परिवारलाई उद्यमशीलतातर्फ अगाडि बढाएकी छिन्। उनले गरेको उद्यमशीलताका कारण उनको परिवार लगायत समुदायका अन्य व्यक्तिहरूको लागि पनि रोजगारी सिर्जना भएको छ। सुनौ उनको जीवन कथा उनकै आवाजमा।
नमस्कार, मेरो नाम सरिता कुमारी शाह, मेरो घर रङ्गेली 1, बबिया बिर्ता।
र मैले 65 सालदेखि जीवन विकासको मेम्बर समूहमा गठन गर्ने समूह बसेर किस्ता उठाएँ 3000। पहिले मेरो केही थिएन, मैले गर्न सकेको थिइनँ। ऋण उठाउन पनि डर लाग्थ्यो मलाई। श्रीमान दिल्लीमा काम गर्नुहुन्थ्यो, त्यहाँबाट पैसा पठाउनुहुन्थ्यो, खान्थ्यौँ बस्थ्यौँ, केही थिएन, समस्या थियो।
मैले 3000 लिएर खोर्सानीको बिउ ल्याएँ। खोर्सानीको बिउ खोर्सानी रोपेर त्यसको फाइदा भयो मलाई राम्रैसँगले। त्यहाँबाट मैले लट्टे साग लगाएँ, लट्टे सागमा पनि राम्रो फाइदा भयो। लट्टे साग लगाएर अनि कोपी लगाएँ, फेरि बैगन लगाएँ, खोर्सानी लगाएँ, सबै तरकारी लगाउन सुरु गरेँ त्यहीँदेखिको। अनि त्यहाँबाट मैले पहिले सुरुमा 4 कट्ठा, 5 कट्ठा, 10 कट्ठा गर्थेँ। अहिले म लगभग 3 बिघासम्म गर्दैछु तरकारी खेती। मलाई राम्रै अहिले फाइदा देखिँदैछ। त्यतिखेर तालिम पनि मैले जीवन विकासबाट पाएँ। मैले पहिले सुरुमा 3000देखिको ऋण लिएँ। 3000देखिको लिएर 10,000, 5, 15,000, 20,000, अहिले 10 लाखसम्मको कारोबार गर्दैछु। अहिले 5जना 6जना स्टाफ काम गर्ने राखेको छौँ र गाडी घरमै आउँछ लिन र 10,000, 15,000, कहिले 20,000 पनि, कहिले नभएको पनि 5,000 यसरी बेचिराखेको छौँ, आम्दानी भइराखेको छ। मैले ऋण लिएर राम्रैसँगले चलाएँ। छोराहरूलाई पनि बोर्डिङ पढाएँ। अहिले बोर्डिङ पढाएर एउटा छोरालाई बिएससी गराइवरी उसले टिचिङ गर्दैछ उर्लाबारीमा र अर्को दुईवटा छोरा ब्याचलर गर्दैछ र तरकारी सब्जीमा सबै हामी लागेको छौँ अहिले।
अहिले जे होस्, जीवन विकास धेरै मलाई खुसी लागेको छ, धेरै राम्रो लागेको छ, मलाई एकदम फाइदा लागेको छ। किनभने पहिले यो समस्या हेर्दाखेरि पहिले मेरो केही थिएन, धेरै समस्या थियो। अहिले हेर्दाखेरि मलाई धेरै खुसी लागेको छ, धेरै एकदम हाम्रो खुसी छ। हाम्रो परिवार पनि धेरै खुसी छौँ, हामी पनि धेरै खुसी छौँ र हामीलाई सबैभन्दा एकदम सब रोजगारीमा छौँ। हाम्रो बालबच्चा सबै पढ्दै पनि छ, सब ब्याचलर गर्दैछ, सब अहिले तरकारी खेतीमा लागेको छौँ।